दर्शकबिन, आज गणतन्त्र दिवस। नेपाली जनताले लामो सङ्घर्ष र त्यागको बलिदानी स्वरूप आज गणतन्त्र दिवस। तर यो गणतन्त्र दिवस केवल राजनीतिक गर्ने राजनीतिज्ञहरूका लागि मात्र शुभ दिन बन्न सक्यो। नेपाली जनताले कहिले शुभ पाउन सकेनन्। गणतन्त्र दिवसको दिन काठमाडौँको सहरमा राष्ट्रिय झन्डा यसरी फहराइएको छ, तर न कार्यक्रम छ न कुनै त्यस्तो औपचारिक। जनता घर घरमा थुनिएका छन्। साहित्य यही हुन सक्छ गणतन्त्र। सडक सुनसान छ, कहीँ कतै जनताको उपस्थिति छैन। हामी आज तपाईँलाई काठमाडौँको सहरमा देखिएका दृश्यहरू तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। अहिले हामी काठमाडौँको शहीद मञ्च अर्थात् टुँडिखेल नजिक छौँ। यो अहिले तपाईँहरू राष्ट्रिय सभागृह र यो भृकुटी मण्डपको चोक हो, यो मूल सडक हो, यहाँको दृश्य देखाइरहेका छौँ। सैनिक मञ्च खाली छ, कुनै कार्यक्रमको आयोजना भएको छैन। सैनिक मञ्चमा बिसन सुकाएको झैँ पण्डालहरू सुकाइएको छ, तर औपचारिक कार्यक्रम भने यहाँ छैन। आज गणतन्त्र दिवस केवल नेपाली जनतालाई विभिन्न बहानामा झुक्काउने सिवाय अरू केही होइन। राजतन्त्रको अन्त्य गरेर नेपालमा गणतन्त्र ल्याइयो भनेर ठुल्ठुला कुरा गर्ने नेताहरूका लागि त आजको दिन भव्य रह्यो होला, तर नेपाली जनताहरू घाँस बाँस कपासका लागि आज पनि हिजोभन्दा बढी सङ्घर्ष गर्नु परेको छ। हामी तपाईँलाई काठमाडौँका विभिन्न स्थानका दृश्यहरू देखाइरहेका छौँ। विश्व इतिहासमै सायद दुर्लभ मान्न सकिन्छ, कुनै पनि राजनेताले सत्ता छोड्दा वा सत्ता छोडिसकेपछि विदेश पलायन हुने घटनाहरू नेपालमा हुन सकेन र भएन पनि। यो नै नेपालको शाहवंशीय राज संस्थाको ऐतिहासिक महत्त्व हो भन्ने कुरामा कसैमा दुई मत नहोला। पूर्व राजा ज्ञानेन्द्र शाह, जो नेपाली जनताका मन मस्तिष्कमा आज पनि राजाकै रूपमा छन् र उनलाई नेपालको राजा भएको देख्न चाहने नेपालीहरू दिन दिनानुन बढिरहेका छन्। नेपाली जनताको एउटै आवाज छ, नेपालमा राज संस्था पुनर्बहाली हुनुपर्छ, राज संस्था मात्र एउटा निर्विकल्प शक्ति हो भन्ने कुरा उठेको छ। हो दर्शकबिन, हामी तपाईँलाई यिनै दृश्यहरू देखाइरहेका छौँ। यो काठमाडौँको घण्टाघर क्षेत्रको हो, देखिराख्नु भएको छ। सरकारी गाडी एउटा कुदिरहेको छ, तर बाटोहरू सुनसान छ। सरकारी झन्डाहरू राख्ने यी पोलहरूमा नेपालको राष्ट्रिय झन्डा झुन्डाइएको छ। नेपालको राष्ट्रिय झन्डाले गणतन्त्र दिवसको स्वागत गरिरहेको भान दिएको छ, तर गणतन्त्र कसका लागि? र आज जेठ 15 गते यो दिन पनि नेपाली जनताले घरभित्रै थुनिएर बस्नु परेको छ। हुन त यतिखेर कोभिड-19 को कारणले गर्दा, रोगको सन्तासको कारणले गर्दा जनताहरू घर घरमा रहेका हुन् भन्न पनि सत्तामा रहेका सत्तासीनहरूले बताउने गर्छन्। के यो सत्य हो त? नेपाली जनताले गाँस पाएका छैनन्। बिहान बेलुका रोजगारी गर्ने खानेहरूको आज गाँस काटिएको छ। भोक भोकै छन् जनता, तर नेताहरू सत्ता र कुर्सीका लागि हिजोभन्दा आज र आजभन्दा भोलि राजनीति रूपमा रङ्ग दिइरहेका छन्। हामी तपाईँलाई यतिखेर शहीद गेटको क्षेत्रबाट देखाइरहेका छौँ। यो विधिको विडम्बना हो। नेपाली जनताले लामो ऐतिहासिक गरिएको भनेर 17,000 निहत्था नेपाली जनताको हत्या भएर आएको यो गणतन्त्र भनिएको पनि हिजोको भन्दा आज झन् लथालिङ्ग भएको छ। यो सैनिक मञ्चको गेट हो। हेर्नुहोस्, यो मञ्चभित्र कुनै कार्यक्रम छैन। यो नै सायद सतीले सरापेको वा सत्य हुन सक्छ। नेपाली जनताले साँच्चै नै गणतन्त्रको कुनै अनुभूति गर्न पाएका छैनन् भन्ने कुरा अहिले सत्य साबित हुन थालेको छ। सडकमा खाना खानका लागि माग्नेहरूको भिड लागि नै रहेको छ। एक गाँस खानका लागि नागरिकहरू सडकमा आएर भौतारिएका छन्। राज्यको उपस्थिति छैन। राज्य सडकमा आयो, यति यति जरिमाना, उति जरिमाना, यस्ता उस्ता तर्कहरू गरिरहेको छ। साँच्चै दर्शकबिन, यो विधिको विडम्बना वा नेपाली जनताप्रतिको अनुदारवादी नीतिको एउटा परिणाम हुन सक्छ। हामी भन्नै पर्छ, नेपाली जनताले यतिखेर सोच्नै पर्छ। यो केन्द्रीय सचिवालय अर्थात् सिंहदरबार क्षेत्रको दृश्य हो। तपाईँलाई यहाँबाट हामीले देखाइरहेका छौँ। सिंहदरबारको यो भाग यता अर्कोतिरको भागमा देख्नुभयो भने यो सर्वोच्च अदालत हुँदै जाने माइतीघर मण्डला जानेको मूल बाटो हो। यो बाटोको अवस्था पनि देख्नुभयो भने गणतन्त्र दिवस।
सायद गणतन्त्र छैन भनेर होला यहाँका झन्डा राख्ने पोलहरूमा नेपालको राष्ट्रिय झन्डा राखिएको छैन। हो, यो नै वास्तविकता हो। किन राख्ने? नेपाली जनताले किन मान्ने गणतन्त्र? हेर्नुहोस् त, कहीँ झन्डा राखिएको छ तर केन्द्रीय सचिवालयको सिंहदरबारको अगाडिको भागमा झन्डा छैन। सायद शासकले बुझिसके होला गणतन्त्रको आवश्यकता सकियो भनेर। हो दर्शकबिन, हामी हर ठाउँको हर गतिविधि तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। यो अवस्था छ राजधानीमा गणतन्त्रका नाममा यो सिंहदरबारको मूल ढोका, जहाँ शासन गर्ने प्रधानमन्त्रीदेखि मन्त्रीका धेरैका मन्त्रालयहरू यहीँभित्र छ, तर जनताले आज खाना नपाएर छटपटाइरहेका छन्। रोग भोग सन्तास सबै छ। यो माइतीघर मण्डला, सायद आज माइतीघर मण्डलाले पनि सुख पाएको छ। दिनौँ जस्तो आन्दोलन, जुलुस, सभा अनि विरोध प्रदर्शनले नथाक्ने यो माइतीघर मण्डला अहिले सुनसानमय छ। हामी तपाईँलाई यो दृश्य पनि देखाइरहेका छौँ। गणतन्त्र केही व्यक्तिका लागि आयो, केही राजनीति गर्ने व्यक्तिहरूका लागि। एउटा राजा हटाएर आज हजारौँ राजाहरू जन्मिएका छन्, हजारौँ युवराजहरू जन्मिएका छन्। दिन दिनादुन रात चौगुनाको रूपमा यतिखेर विभिन्न प्रविधिहरू बनेको छ। चाहे लकडाउन होस्, चाहे जेसुकै होस्, यो बिचमा अराजकता गर्ने राजनीतिक कर्मीहरूको कमी छैन। यहाँले देखिराख्नु भएको छ, स्वास्थ्यकर्मी जो भगवानका अर्का रूपले पुजिन्छन्, ती स्वास्थ्यकर्मीहरूलाई भेरी अञ्चल अस्पतालमा गरिएको व्यवहार निन्दनीय छ। त्यसैले आफू त गर्दैनन् गर्दैनन्, गरिएका चिजमा पनि कमिसनका कुराहरू गर्छन्, आक्रमण गर्छन्। यतिखेर चीनबाट मगाइएको सिलिन्डरमा आफ्नो पोस्टर टाँस्न तम्सिन्छन् मन्त्रीहरू। हो, हामी दर्शकबिन यी चिजहरू देखाइरहेका छौँ। यो रहेको छ नेपालको सुन्दर मार्ग, यो नयाँ बानेश्वर बबरमहल सडक खण्ड। यहाँ देख्न सक्नुहुन्छ सुनसान छ। हामी तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ, तपाईँहरूलाई अवगत गराइरहेका छौँ। मुलुक कतिसम्म, मुलुकमा आज रोग व्याधि आदि इत्यादि, तर जनताको गाँस र बाँसको कुरा पनि महत्त्वपूर्ण छ। एक गाँस कसैले खान नपाइरहेको छ भनेर सत्तालाई चिन्ता छैन। सत्ता कति सजिलोसँग भन्छ, खान नपाउने वा चामल किन्न सक्नुहुन्न भने हामी यो फोनबाट दिन्छौँ भनिन्छ। के चामल निःशुल्क दिइन्छ त? पक्कै दिइँदैन। त्यसैले गर्दा यी चिजमा पनि मनन गर्न सक्नुपर्छ। दर्शकबिन, हामी तपाईँलाई यो चिज किन भनिरहेका छौँ, तपाईँ हामीले बुझ्नुपर्छ। चाहे सत्ताका अनेकौँ रणनीति हुन सक्छ, तर नेपाली जनतालाई रणनीतिसँग लिनु वा दिनु कुनै छैन। किनकि नेपाली जनतालाई गाँस चाहिएको छ, बाँस चाहिएको छ, निरोगिता चाहिएको छ, स्वास्थ्य चाहिएको छ। आज अक्सिजन नपाएर हजारौँ नेपालीहरूले आज छटपटाइरहनु परेको छ। कैयौँ नेपालीहरूले त अक्सिजन बिनाको कारणले गर्दा ज्यान गुमाइसक्नु भएको छ। यो विषम परिस्थिति छ। यो विषम परिस्थितिको आज उपज हो। यो नयाँ बानेश्वरको क्षेत्रबाट देखाइरहेका छौँ। यसको छेउमा विघटित प्रतिनिधि सभाको भवन पनि छ, जो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि हो। सुनसानमय छ। सायद यहाँ आज बजेट पनि आउने थियो होला। बजेट कागलाई बेल पाके न हर्ष न बढाई। दर्शकबिन, हामी यो चिजलाई अवगत गरिरहेका छौँ। गणतन्त्रले नेपाली जनतालाई के दियो के दिएन अब बुझ्ने बेला आएको छ, जवाफ खोज्ने बेला आएको।